प्रोजेक्ट सेभ गर्नुपर्ने हुन्छ। हामीले चाहिँ एउटा फोल्डर रिपोजिटरी भनेको चाहिँ मानौँ हामीले चाहिँ हाम्रो ल्यापटप डेस्कटपमा हामीले एउटा फोल्डर जसरी हामीले फोल्डर क्रिएट गर्छौँ, रिपोजिटरी भनेको हामीले चाहिँ गिटहबमा चाहिँ एउटा हामीले हाम्रो प्रोजेक्ट फोल्डर क्रिएट गर्ने हो। सेम मैले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ हजुरले, यहाँनिर हजुरले यदि यो इन्टरफेस हजुरले देख्न सक्नु भएन भने यहाँनिर चाहिँ हजुरले क्रिएट रिपोजिटरी भन्ने आउँछ त अप्सन, त्यहाँनिर हजुरले क्लिक गरेर चाहिँ यहाँनिर चाहिँ हजुरले न्यू गर्नुपर्ने हुन्छ है। न्यू गरिसकेपछि हजुरको रिपोजिटरी नेम भनेको हजुरको फोल्डर नेम हो। फोल्डर नेम के राख्न सक्नुहुन्छ भन्दाखेरि म चाहिँ यहाँनिर राजीव पर्सनल वेबसाइट भनेर राख्छु है। हजुरले के राख्नुहुन्छ त्यो राख्नु भने हजुरले अब यहाँनिर चाहिँ हजुरले अरू चाहिँ केही नगर्नुहोस्। अब यहाँनिर चाहिँ हजुरहरूले एड अ रेडिमी फाइल भनेपछि रेडिमी फाइल भनेको चाहिँ बुझ्नुपर्छ है। रेडिमी फाइल भनेको चाहिँ हजुरहरूले हजुरको प्रोजेक्टको बारेमा केही थोरै सर्ट डिस्क्रिप्सन दिन चाहनुहुन्छ भने त्यहाँनिर हामीले चाहिँ डिस्क्रिप्सन लेख्ने हो है। अब त म हजुरहरूलाई यो भिडियोमा देखाउँछु कसरी रेडिमी फाइल हामीले कसरी गर्ने भनेर। हामीले यसको काम फङ्सन के हो, के काम हो, हामीले यहाँनिर हजुर जस्ट क्लिक गर्नुहोस् अनि हजुरले क्रिएट रिपोजिटरीमा हजुरले क्लिक गरिसकेपछि हजुरको चाहिँ यहाँ चाहिँ फाइल फोल्डर चाहिँ क्रिएट हुन्छ। हजुरले जस्ट एकछिन टाइम लिन्छ। यति गरिसकेपछि हाम्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ फोल्डर क्रिएट भयो, रिपोजिटरी क्रिएट भयो, राजीव पर्सनल वेबसाइट भनेर है। यसरी हजुरले क्रिएट गर्न सक्नुभयो यो रिपोजिटरीबाट। अब यहाँनिर हेरौँ अब हजुरको रेडिमीको काम के हो भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ हजुर फोल्डर क्रिएट गरिसकेपछि यहाँनिर हाम्रो के छ, पेन्सिलको आइकन छ, यहाँनिर हजुरले जस्ट क्लिक गर्नुहोस्। अब यहाँनिर हजुरले वेबसाइटको बारेमा लेख्न चाहनुहुन्छ भने के लेख्ने हो लेख्नुहोस् है। This is okay, सानो भयो है। यहाँनिर चाहिँ मैले this is okay, this is my first website, this is my personal website, this is my personal website भनेर मैले